हेलो, गुड मर्निङ साथीहरू। आज चाहिँ म मणिबागको क्रममा जिल्ला प्रशासन कार्यालय आइपुगेको छु। यहाँबाट मेरो यात्रा सुरु हुन्छ आज हैन। म हाम्रो सिटी झापाको चन्द्रगढी सदरमुकाम देखाउन गइरहेको छु। यो भिडियो अन्तिमसम्म हेरिदिनु होला। यो चाहिँ स्काउट भवन हो। यो कृषि ज्ञान केन्द्र मतलब पहिलेको कृषि कार्यालय हो यो, हैन। सरकारी कार्यालयहरू सबै यही ठाउँमा भएकोले गर्दाखेरि पहिले चाहिँ अब यो हाम्रो के भन्छ यो गाउँ विकासको अथवा नगरपालिकाको चुनाव नहुँदाखेरि चाहिँ पहिले पहिले भनौँ न यो सङ्घीय के भन्छ गणतन्त्र के भन्छ त्यो आइसके पछाडि बल्ल गाउँ गाउँमा गएको हो। नभए सबै नागरिकता बनाउन, मालपोत तिर्न होइन, तपाईँ जग्गा पास गर्न सबै यहीँ आउनु पर्थ्यो झापा जिल्लाभरिबाट। तर अब अहिले सबै गाउँ गाउँमा पुगेको छ। यो चाहिँ आन्तरिक राजस्व कार्यालय छ। यो आन्तरिक राजस्व कार्यालयको गेट भयो। यसको ठ्याक्कै अपोजिटमा चाहिँ अदालत छ। फेरि यो अदालतको गेट हो यो। नेपाल टेलिकम, सार्वजनिक शौचालय अनि यसको पुरानो जीविस भवन हो यतापट्टि होइन। यताको चाहिँ यो महेन्द्र पार्क, जीविसको गेट, महेन्द्र पार्क। यो पहिले चाहिँ यहाँ माओवादी कालमा चाहिँ यो महेन्द्रको टाउको उडाइदिएको थियो होइन। त्यस पछाडि यो महेन्द्र पार्क मात्रै भयो। अहिले संरक्षण गरेर ठिक ठिकै छ अहिले। यहाँबाट पूर्वतिर जाँदाखेरि चाहिँ एयरपोर्ट पुगिन्छ। यो जिल्ला के भन्छ यो विद्युत प्राधिकरण रजत जयन्ती गेट हो यो। यो चाहिँ उहिले पञ्चायत कालमै बनाएको रहेछ क्या यो, धेरै अगाडि। यहाँनिर चाहिँ नगरपालिकाले होइन यसो पार्किङ जस्तो प्लस त्यहाँनिर चार्जिङ स्टेसन पनि बनाएको छ। इभी गाडी तपाईँहरूसँग छ भने होइन, इभी गाडीको लागि चार्जिङ स्टेसन बनाएको छ यतापट्टि। यो चाहिँ भैरे चोक भन्छ होइन, पहिले भैरव चोक भन्छ। पहिले यहाँ ढाट पनि थियो नगरपालिकाको धेरै अगाडि। अहिले त सबै नगरपालिका नै भएको छ। हाम्रो चन्द्रगढी सिटी सदरमुकाम हेर्नु त, सदरमुकामको हालत पुरानो टाइपका घरहरू छन् होइन।
यतापट्टिको चाहिँ यो हाम्रो वीरेन्द्र महावीको यो क्यान्टिन हो, भनेको यहाँनिर सटरहरू छ। यसको आम्दानी चाहिँ स्कुलले नै लिने हो होइन। Shri Birendra higher secondary school, यो चाहिँ हामी पढेको स्कुल हो धेरै अगाडि। पहिले त राम्रो थियो, अब पछि पछि गएर बिचमा खसेको थियो, अहिले फेरि ठिकै छ। अङ्ग्रेजी माध्यमबाट पढाइ पनि हुन्छ। यो हाम्रो 10 नम्बर वडाको वडा कार्यालय, तपाईँले भित्र छिर्नुपर्छ। बिहान बिहान हेर्नु त धुलो उडेर कस्तो धुलो उडेको। दोकानहरू पनि खुलिसकेको छैन। र हाम्रो ठाउँमा चाहिँ बिहानको 7 बजे, 8 बजे, 8 बजीभन्दा पछाडि पनि दोकानहरू खुल्छ। किराना मात्रै अगाडि खोल्ने। लेखना चोक आइपुगेका छौँ हामी। त्यसपछि हामी यतातिर सिधै जाँदा बजार पुग्यो होइन, बजार पुगिन्छ।
अब सिधै हामी घर जाँदैछौँ।
हामी उत्तर लाग्छौँ।
ल भेट भयो नि त, मर्निङ वाकमा हाम्रो दाजुसँग भेट भएको छ। अनि के दाजु, अनि चिया खाने अब?
खाने भनेर तपाईँ मान्नुहुन्न, कसरी हुन्छ? होइन छोरी खान्छु नि होइन।
ल चलो, ऊ पनि खान्न, हामी चिया नि खाँदैनौँ। ल ल दाजु, भेट भयो।
अब चिया पार्टी भए पो, अब यो मै पार्टी।
यहाँ हाम्रो भोजराज दाजुसँग भेटघाट भइसके पछाडि हामी फेरि अगाडि बढ्छौँ। मर्निङ वाक भएकोले गर्दाखेरि बिस्तारै बिस्तारै अगाडि बढ्दैछौँ। हेर्नु त यो कुकुर तर्सेको फोकटलालमा कस्तो तर्सिन्छ। क्यामेरा देखाइदिएको भाग। यो मैत्री टोल हो, यताबाट मैत्री टोल पुगिन्छ। मैत्री टोल भन्ने ठाउँ हो होइन। अब यहाँबाट हामी उत्तर लाग्छौँ। यो चाहिँ धनुषमोड चोक, धनुषमोड चोक आइपुगेको छौँ। यसलाई बिपी चोक पनि भनेर पछि नामाकरण गरिएको छ, तर बिपी भन्दा पनि धनुषमोडले नै प्रख्यात छ। पुराना मान्छेहरूले धनुषमोडै भनेर चिन्नुहुन्छ। यो चाहिँ विभूति स्कुल भयो, हाम्रो केटाकेटी पढ्ने स्कुल। त्यसपछि हाम्रो गाउँतिर लाग्यो। मेन बाटो बनाउँदै गरेकोले यतातिर बस पनि कुद्छ, नभए यो बस पनि कुद्ने होइन होइन। राम्रो भएपछि हिँड्ने त हो नि होइन। हाम्रो गाउँको यो पुरानो पिपलको रुख छ। यो पिपलको रुखमा हामीले सिद्धार्थ चोक भनेर नामाकरण गरेका थियौँ धेरै अगाडि। हामी अगाडि बढ्दैछौँ, हामी घरतिर जाँदैछौँ खासमा। गाइज यो भनौँ यहाँनिर अब धेरै ठुलो फाँटहरू छ होइन।
खाली खाली जग्गा, खुल्ला ठाउँ। घर पनि आइपुग्न आँटेको छौँ। अब आजलाई यति नै। यो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। ल, फाइनली गाइज, घर पनि आइपुग्यो। आजलाई यति नै। Bye bye, see you next vlog.